के राजनीति संसद भवन खुल्दा मात्र काम गर्ने पार्ट टाइम जागिर हो? 6 दशक अघि भियतनामका राष्ट्रपतिले भारतीय संसदहरूकै सामुन्ने यो प्रश्न गर्दा सिङ्गो संसद स्तब्ध बनेको थियो। आउनुहोस्, विश्व राजनीतिमा सधैँ चर्चामा रहने यस विषयमा आजको भिडियोमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सन् 1958 फेब्रुअरी 5 का दिन भियतनामका राष्ट्रपति हो चि मिन्ह भारतको 10 दिने ऐतिहासिक भ्रमणमा नयाँ दिल्ली आइपुगेका थिए। उनको स्वागतका लागि भारतीय राष्ट्रपति राजेन्द्र प्रसाद र प्रधानमन्त्री जवाहरलाल नेहरू आफै विमानस्थल पुगे। भ्रमणका क्रममा उनले भारतीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने अवसर पाए, जहाँ एउटा यस्तो रोचक संवाद भयो जसले सबैलाई स्तब्ध र प्रभावित बनायो। संसदमा भारतीय संसदहरूले हो चि मिन्हको सरल जीवनशैलीको प्रशंसा गरिरहेका थिए। उनीहरूले उनको सादगीबारे सोद्धा हो चि मिन्हले मुस्कुराउँदै भने, म भियतनाममा पनि राष्ट्रपतिको भव्य महलमा बस्दिनँ, एउटा सानो काठको घरमा बस्छु। जनताको सेवा गर्न ठूलो पद वा महल चाहिँदैन, सफा मन र निष्ठा चाहिन्छ। उहाँको सादगीले संसद भवनभित्रै सबैको मन जितिसकेको थियो। औपचारिक कुराकानीकै क्रममा हो चि मिन्हले संसदहरूलाई उनीहरूको दैनिकीबारे जिज्ञासा राख्दै प्रश्न सोधे, तपाईँहरू संसद चलिरहेका बेला त यहाँ आउनुहुन्छ, बहस गर्नुहुन्छ, तर संसद नचल्दा बाँकी समय के गर्नुहुन्छ? एक भारतीय संसदले सहजै जवाब दिए, हामी त संसद हौँ नि, we are member of parliament. संसद चलेका बेला यहाँ आउँछौँ, बहस गर्छौँ, तर नचलेका बेला ढुक्कले आराम गर्छौँ र फुर्सदको समय मनाउँछौँ। संसदको जवाब सुन्ने बित्तिकै हो चि मिन्हले एउटा गम्भीर र मर्मस्पर्शी कुरा भने, ओहो, तपाईँहरू त संसद नचल्दा आराम गर्नुहुन्छ, हाम्रो भियतनाममा त जनप्रतिनिधिहरू संसद नचल्दा झन सक्रिय भएर जनताका खेतबारी र गाउँ गाउँमा पुग्छन्। उनीहरू काम गर्छन् र दुःख सुख मनाउँछन्। नेता हुनु भनेको 24 घण्टा जनताको सेवक हुनु हो। संसद भवन खुल्दा मात्र काम गर्ने पार्ट टाइम जागिर होइन। हो चि मिन्हको यो एक जवाफले राजनीति र जनप्रतिनिधिको वास्तविक अर्थ बुझाइदियो। पद पाउनु वा संसद हुनु आराम गर्ने अवसर होइन, बरु संसद बाहिर रहँदा झन बढी जनताको सेवामा खटिनु हो भन्ने पाठ दिए। 6 दशक अघिको यो छोटो संवाद आजका हरेक जनप्रतिनिधि र नेताका लागि उत्तिकै सान्दर्भिक मानिएको छ। पदमा पुगेपछि कहिल्यै तल आउनु पर्दैन र पुनः जनतामा नजाने, गए पनि आफूलाई धेरै स्वागत र सम्मान गर्नुपर्ने जस्ता व्यवहार देखाउने नेपाली राजनीतिज्ञका लागि हो चि मिन्ह र भारतीय संसदको यो प्रसङ्ग बुझ्नु आजको जरुरी देखिन्छ। धन्यवाद।